यति बेला देशभर चिसो बढेको छ। तराईमा बाक्लो हुस्सुका साथै शीतलहर समेत सुरु हुन थालिसकेको छ भने उच्च हिमाली क्षेत्रमा हिमपात सुरु भइसकेको छ। मौसम परिवर्तनसँगै विभिन्न क्षेत्रमा वर्षा समेत हुँदा झन चिसो बढेको छ। अत्याधिक चिसो र शीतलहरले झाडा पखाला, निमोनिया, टाउको, छाती दुख्ने, रुगाखोकी, दम, ओठ तथा हात खुट्टा फुट्ने समस्या लिएर अस्पताल आउने बिरामीको संख्यामा समेत वृद्धि भएको छ। चिसोमा मुटु, श्वास प्रश्वास र दमका पुराना बिरामी बालबालिकाहरूलाई बढी सताउने हुँदा विशेष रेखदेख गर्न चिकित्सकको सुझाव छ। जाडो महिनामा प्रेसर बढ्ने, मुटुको रोगीको मुटुको धड्कन बढ्ने, पक्षघातको दर पनि बढ्ने जोखिम हुन्छ। सरुवा रोग र दीर्घकालीन रोगहरूले पनि यही समयमा बढी समस्या दिने भएकाले विशेष सावधानी अपनाउन चिकित्सकको सुझाव छ।
प्राय चिसोमा एक्जासर्बेट हुने भनेको एउटा आस्थमा भन्ने हुन्छ हैन, र अरू चाहिँ क्रोनिक डिजिजहरूको क्याटेगोरीमा अरू धेरै हुन्छ। अब चिसोमा मान्छेलाई निमोनियाहरू हुने चान्सेस बढी हुन्छ। हाई रोगहरूको मामलामा एउटा निमोनिया भयो चिसोमा हैन, यिनीहरू चाहिँ बढी हुन्छ। तर अरू लङ रनमा अरू डिजिजहरू हेर्न जानुहुन्छ भने तिनीहरू चाहिँ क्रोनिक कन्डिसन नै हुन्छ, अचानक आएर त्यो रोग देखा पर्ने चाहिँ हुँदैन, चिसोको मौसममा मात्र देखिने टाइपको पनि हुँदैन।
सामान्य रुगाखोकी र इन्फ्लुएन्जा बीच फरक छुट्याउन नसक्दा गम्भीर समस्या समेत निम्तिने गरेको चिकित्सकको भनाइ छ। रुगाखोकी लागेकै अवस्थामा श्वास प्रश्वासमा समस्या र दम बढ्दै गएको अवस्थामा तत्काल चिकित्सकको परामर्श लिनुपर्छ।
दीर्घकालीन बिरामी जस्तै मुटुको बिरामी, सुगरको बिरामी, किडनीको बिरामी, दमको बिरामीलाई चाहिँ कहिलेकाहीँ फेरि साधारण चिज पनि जटिल भइसकेको हुन्छ कि जो चाहिँ केही रोग छैन तिनीहरूले कहिलेकाहीँ घरमै ज्वरो आए पनि खोकी आए पनि कुर्न सकिन्छ। त यी ग्रुपका पेसेन्टहरू कहिले बिरामीहरू के भइदिन्छ, आजको भोलि नै गाह्रो भइसकेको हुन्छ। अर्को कुरा फेरि मैले दोहोऱ्याएँ, तपाईँलाई कस्तो खाले रुवा लाग्छ, कस्तो खाले खोकी लाग्छ, खान मन लागेको चाहिँ छैन, तपाईँ कस्तो खाले बिरामी हो त्यसमा पनि भर पर्छ कि। तपाईँलाई आज रुवा खोकी लागिरहेको थियो, भोलि खोकी झन् बढ्यो, सास फुराइ बढ्यो, त्यस अवस्थामा चाहिँ नकुर्ने, हस्पिटल जाने। अब अर्को केही नभएको बिरामी छ, उहाँलाई रुवा खोकी लागेको छ, ज्वरो आएको छ, त्यो अवस्थामा केही दिन कुर्न सकिन्छ। त्यो आफ्नो रोग कस्तो छ, कस्तो खाले रुवा खोकी लागिरहेछ, त्यसमा खान मन छ कि छैन, कति दिनदेखि ज्वरो आइ नै रहेछ, ज्वरो भन्ने चिज खोकी भन्ने चिज बढेको छ कि छैन, त्यसले स्याहाँ स्याहाँ झन् गरायो कि गराएन, यो सबै चिज विचार पुऱ्याएर हस्पिटल जाने या घरमै बस्ने चिजलाई चाहिँ छुट्याउन सकिन्छ।
चिसोमा विशेष गरी मनतातो पानी तथा झोल पदार्थ पिउने, बिहानै बाहिर ननिस्की हुस्सु र चिसोबाट बच्ने, घर बाहिर घाम लागेपछि मात्र निस्किने, मोटरसाइकलमा नहिँड्ने, औषधि नियमित रूपमा खाने तथा चिसोजन्य खाद्य पदार्थ र वातावरणबाट बच्ने गर्नुपर्दछ। नयाँ संक्रमण हुने र पुरानो रोगमा जटिलता थपिने जोखिम चिसो मौसममा बढी हुन्छ। त्यसैले नियमित स्वास्थ्य परीक्षण, खानपान, औषधिका विषयमा चिकित्सकसँग परामर्श लिइरहनुपर्छ। यसका साथै धुवाँ धुलोबाट बच्ने, न्यानो लुगा लगाउने, पोषणयुक्त सन्तुलित खाना खाने, भिटामिन सी पर्याप्त मात्रामा भएको र मौसम अनुसारका ताजा फलफुल र सागपात पर्याप्त मात्रामा खाने, सरसफाइमा बढी ध्यान दिने, प्रशस्त मात्रामा तातो झोल पदार्थ खाने गर्दा चिसोबाट उत्पन्न हुने समस्या र जटिलताबाट बच्न सकिन्छ। क्यामेरा पर्सन निरनराज बानाका साथमा एन्जिला सुनारको रिपोर्ट।